Good afternoon everyone अनि नमस्ते। तपाईलाई हाम्रो भिडियोमा स्वागत छ। म सुनिसा र क्यामेराको पछाडि चाहिँ लक्ष्मणजी हुनुहुन्छ। र आज चाहिँ जुनको 8 तारिक शनिबार 1:40 गइरहेको छ र अस्ट्रेलियामा बस्ने सबैजनालाई अहिले एकदम जाडो लागिरहेको होला। नेपालमा चाहिँ अहिले जेठको 26-27 कति भयो। नेपालमा चाहिँ एकदम चिटचिट पसिना आउने गर्मी छ, यहाँ चाहिँ जाडो छ। र आज चाहिँ हामी हस्बेन्ड एन्ड वाइफ अब बिदाको मौका पारेर, अनि आज चाहिँ साँच्ची लङ विकेन्डको फर्स्ट डे पनि हो क्या, स्याटरडे सन्डे मन्डे बिदा छ। अनि आज चाहिँ हामी कति घर बस्ने होइन, जाडो भए पनि जहिले घर बसाएको छ, टिभी हेरेको छ, बरु आज चाहिँ यसो आउटिङ जस्तो पनि हुन्छ भनेर आज चाहिँ हामी सिटीतिर जाँदैछौँ। र आज चाहिँ हाम्रो यतिकै सानो एडभेन्चरमा तपाईँहरू हामीसँगै आउनु होला है। मान्छे आउनु मलाई लाज लाग्यो।
ल ठिक छ, हामी अहिले एकछिनमा भेट्छौँ।
ल अब चाहिँ हामी अहिले बस स्टपमा छौँ, बस चढ्छौँ अनि त्यसपछि सिटी जान्छौँ, रन्डल मल जुन चाहिँ एडिलेडको कोर सिटी हो। हामीसँगै आउनुहोला र आजको हाम्रो भ्लग हेरिदिनु होला। के बोल्ने थियो?
हामी चाहिँ भर्खर यहाँ एकजना भेट्नुभयो अनि तिमीहरू दुवैजना भिडियोमा बस्ने हो, म खिचिदिन्छु भन्नुभयो होइन, अनि क्यामेराको पछाडि हुनुहुन्छ।
अनि मलाई चाहिँ एकदमै लाज लागिरहेछ, तर उहाँले चाहिँ आफ्नै भाषामा बोल भनेर भन्नुभयो अनि हामी दुईजना बोलिरहेछौँ।
हामी सिटी गएर भेट्छौँ।
सो हामी चाहिँ अहिले बस चढेर आएर रन्डल एकछिन रन्डल र रनबल भने चढ्दै हामी चाहिँ अहिले रन्डल मल आइसकेका छौँ र हामीलाई चाहिँ एउटा दुइटा औषधिहरू किन्नु छ केमिस्ट वेयर हाउसबाट, भिटामिनहरू। So come to Chemist Warehouse with me. ल त्यो औषधि एक्सपायर परेको थियो क्या हाम्रो घरमा थियो,
मलाई पेट दुखेको बेलाको लागि होइन,
त्यही भएर यो चाहिँ हुनै पर्ने रहेछ है साथीहरू। ग्यास्ट्रो स्टप झन्डै लक्ष्मणजीको प्लेसमेन्ट त्यहाँ रोकिन लाग्थ्यो।
वर्स्ट कन्डिसनको लागि।
Very handy. ल हजुरलाई यस्तो केही चाहिएको छ? मसँग त छ डेढ भोक, पैसा खर्च नगरौँ है, खालि पैसा खर्च हुन्छ भनेर टेन्सन हुन्छ मलाई। हजुर। अनि we just realise कि लिस्टरिन पनि एकदम इम्पोर्टेन्ट हो नि त हाम्रो लागि। सो एउटा कुनै नन फ्लेभरवाला लगेछु त्यो। हो ओके।
मेरो टाउको त्यसैले ठुलो छ, मेरो टाउको भन्दा ठुलो छ।
ल अब भने हामी काउन्टरतिर लाग्दैछौँ। नर्मली म चाहिँ यो सेक्सनमा पनि एकदमै धेरै टाइम वेस्ट गरिरहेको हुन्छु, तर अहिले मसँग पैसा छैन, so I just leave it for another day. हस्। सो हामीले चाहिँ केमिस्ट वेयर हाउसमा किन्नुपर्ने सामग्रीहरू किनिसक्यौँ र अब चाहिँ यो चाहिँ रन्डल मल हो। कति ग्लुमी र कस्तो डिप्रेसिङ देखिन्छ हेर्नु न भनेर भन्न मिलेन। I mean मलाई चाहिँ यहाँ I prefer to come here when हुन्छ नि sky is blue, sun is shining, तर अहिले एकदमै जाडो बढिसकेको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। हामी सबैजना विन्टरको लुगा लगाएर हिँडिरहेका छौँ।
चिसो है,
एकदमै चिसो, मलाई चाहिँ अरूभन्दा एकदम जाडो फिल हुन्छ क्या। अनि
बस्करहरू हुन्छ नि, बस्कर बस होइन होइन, बस गर्ने हुन्छ नि त्यो गाडी त तर आज छैन जस्तो।
बस्कर, त्यो बाइकी बस्कर ओ हो त नि,
हामी पनि आएर यसो नाच्ने गाउने गर्नुपर्ने।
घरमा नाच्ने गाउने गरिराख्नुहुन्छ लक्ष्मणजी?
यो चुइङ्गम फाल्नुपर्ने है,
हो मैले पनि फाल्नुपर्छ,
चुइङ्गम यहाँ हुनुहुन्छ एउटा, यो प्यापा पा पार्नुहुन्छ एकछिन मिल्छ किन नमिल्ने, त पब्लिक एरिया हो नि त।
त्यो त हामीले खिच्न मिल्छ है। ए हो त नि, हो ए अँ त नि।
उहाँले आफै त खिच्दै हुनुहुन्छ हामी हिँडेको।
सो प्या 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 प्या
यो चाहिँ एडिलेडको मुटु होइन,
हो त नि,
एकदम मकै बेचिरहेको छ।
यस्तो होल स्ट्रिट पपकर्न बास्ना आउँछ भने मलाई चाहिँ फेरि पपकर्नमा त्यो गुलियोहरू मिसाएको मन पर्दैन, I like it salty. So अब चाहिँ मेरो फेभरेट स्टोर केमार्ट जाँदैछौँ हामी चाहिँ। अब यस्तो जाडो बढिरहेको छ अनि हामीसँग इलेक्ट्रिकल ब्ल्याङ्केट छ न त, तर त्यसमा चाहिँ बेडको दुईटा साइडमा हिट हुनुपर्ने, मेरो साइडमा चाहिँ खिच्ने भन्छ हो, मेरो साइडमा चाहिँ उ नै हुँदैन क्या, तातो नै हुँदैन। सो लक्ष्मणजीले चाहिँ किन्नुपर्छ एउटा भन्नुभयो।
हजुरबाले हात हाल्दै हुनुहुँदो रहेछ, के फोहोर गरिदिनु लक्ष्मण
ए
यस्तो अलिकति डिसरेस्पेक्ट जस्तो हुन्छ नि।
अँ त नि, भनेपछि
अनि लागेको एकछिन पछि खान्छु म।
जाम है। सो त्यहाँ चाहिँ एडिलेड आर्केड छ। सो यहाँ चाहिँ त्यो इलेक्ट्रिकल ब्ल्याङ्केट पाउँछ कि पाउँदैन यसो हेरौँ, भएन भने चाहिँ हाम्रो घर नजिकैको केमार्टमा जानुपर्ने हुन्छ। सो let's go. यो सबै विन्टरका लुगाहरू आइसक्यो धमाधम। मैले पहिला एकदमै धेरै लुगा किन्थेँ नि यहाँ, जब म नयाँ नयाँ आएको थिएँ अस्ट्रेलियामा र भर्खर भर्खर पहिलो जब मिलाएको थियो। $5-5 सबै मैले यसमा धेरै खर्च गरेर मैले घरै सानोतिनो स्टोर त बनाइसकेँ क्या।
देखेको मात्र 2000,
अब
मात्र 200 200 200 200 कति ढिला नि यो।
नलाने मसँग इनफ छ।
ल
So we are heading off to find the electrical blanket. तर मलाई किन किन लागिरहेछ त्यो ब्ल्याङ्केट आज पाउँदैन भनेर, किनभने लो स्टक भनेर भनिरहेको थियो उसमा। लक्ष्मणजी is guiding me. आज चाहिँ कम्पेरिटिभली क्राउड अलिक कम रहेछ नि रियल, किनभने गर्मी सिजनमा यहाँ यति धेरै क्राउड बढी हुन्छ। यहाँ बेबी क्लोथ्सहरू छ। लक्ष्मणजी पातलो हुनुहुन्छ, so it's easy for him to get into anywhere. तर म हल्का मोटो छु, I have to be careful भने कि ए रहेछ त।
heated electric blanket queen
तर डबल, हामीले चाहिँ डबल बेडको हेर्दैछौँ, क्विन र किङ त अफ नो युज।
यो चाहिँ सिङ्गल
गड, त्यो अनलाइनमा पनि लो स्टक देखाइरहेको थियो।
क्विन क्विन क्विन। ओके, हामीलाई डबलको चाहियो होइन? यता त छैन, यो सबै सिङ्गल हो।
छैन होला डियर, के सोध्ने डियर, यहाँको मान्छेहरू हुन्छ नि।
अन्त अरू साइडमा पनि छ कि
साथीहरू यो हेर्नु न, यो चाहिँ मेरो फेभरेट हो है अहिलेको। यो चाहिँ मेरो फेभरेट फ्रेग्रेन्स बोतल हो। मैले अस्ति एउटा लिएर पनि गएको थिएँ घरमा। I have one of these, मलाई यस्तो मन परेको। अनि मैले लक्ष्मणजीलाई भनेको छैन, तर I am trying to get him to Reject Shop as well. Reject सपमा चाहिँ एकदम सस्तो सस्तो सामग्रीहरू पाउँछ। You guys can come with me. म उहाँलाई चाहिँ त्यतिखेरै जाऊँ न भनेर भन्छु। अनि right now he just walking around, किनभने पसलहरू डुल्न ओर्न अलिक झ्याउ हुन्छ कि, त्यही भएर यो चाहिँ तपाईँको र मेरो सिक्रेट है त। अहिले चाहिँ हामी यो सिरकहरूको सेक्सनमा छौँ।
न्यानो न्यानो सिरकहरू मात्र र
कस्तो राम्रो, मलाई त अहिले नै यो ओढेर सुत्न मन लाग्यो। अझ यहाँ अल सिजन्स क्विल्ट पनि रहेछ।
सिरानी, दुईटा सिरानीको कति हो यसको? $19, $10 रहेछ।
जे पनि महँगो लाग्छ भाइ मलाई त। ऊ त्यो माथिको होला डियर, $10।
ठिकै छ यो।
डियर के कसैलाई सोधौँ न, म सोध्छु नि, हुन्न?
एकछिन देऊ त, म स्टक चेक गर्छु।
ओके,
मेरो किन्न आएको त्यति पाइँदैन है, नबुझ्ने के किन छ?
we can never say no to hair clip. मैले चाहिँ मेरो कपाल एकदम बाक्लो छ अनि यसले पनि धानिराखेन क्या खासमा, आज एकदम बल्ल बल्ल गरेर धानिरहेछ, अनि त्यही भएर मलाई चाहिँ यो चाहिरहेछ। किनभने यो चाहिँ $6मा एउटा छ, यो चाहिँ हेर्नु न $7मा दुईवटा।
कुन चाहिँ
ए यो कुन लिने होला? यो न्युट्रल लिने कि लिने? ओ यो लिनु पर्ला ल। मसँग यस्तो त टन्न छ,
कति धेरै लामो लाइन रहेछ।
कस्तो राम्रो राम्रो क्या। ल भयो, अब के गर्नु? इलेक्ट्रिकल ब्ल्याङ्केट भेटिएन, अब टार्गेट जाने कि भन्ने कुरा छ। मलाई पनि फाल्नु छ। अब अघि त अलि हल्का जस्तो लागेको थियो भिड, अहिले त कति धेरै। म पनि फाल्छु।
जता पाइ त्यतै फाल्नु भयो।
डियर हामी रिजेक्ट सप जाऊँ न।
हो जाने हो र?
त्यहाँ कस्तो सस्तो सस्तो सामानहरू पाउँछ नि।
के किन्नु हो र त्यहाँ?
अनि मलाई चाहिँ खासमा त्यो फ्रेग्रेन्समा हाल्छ नि डियर, त्यो लिक्विड।
ए अँ ल
नर्मली चाहिँ लक्ष्मणजीले मान्नुहुन्न क्या रिजेक्ट सप जानलाई, ए नजाने भयो भन्नुहुन्छ, किनभने त्यो पनि एकदम भिड हुने ठाउँ हो। तर म तपाईँहरूलाई आज देखाउँछु कस्तो सस्तो सस्तो ठाउँमा सामान, के अरे कस्तो सस्तो सस्तो पैसामा बल्क बाई गर्न मिल्छ क्या यहाँ। अनि I love things cheap, तर अब क्वालिटीमा त अब गर्नु भएन।
बिस्तारै।
ए ल कस्तो ऊ है डियर, कन्जस्टेड। फर्स्ट टाइम हो म यसरी हिँडिरहेको छु। ए धन्न मेरो पछाडि कोही छैन। हो तुना फुस्केछ।
कता कता जाने हो? यतैबाट हो।
यतैतिर हुन्छ स्याम्पूदेखि लिएर।
पुरै खाली छ।
खाली छ है।
किन फुस्केछ
ए म अहिले गर्छु डियर, भरे चाहिँ। पहिला अझ म यतिचोटि आउँथेँ यो ठाउँमा। पहिला मेरो बिदा र लक्ष्मणजीको बिदा फरक फरक दिनमा हुन्थ्यो नि, म एक्लै यही गरेर टाइम पास गर्थेँ क्या। म यता आउँथेँ, सस्तोमा केही सामान छ कि भनेर हेर्थेँ। मेरो कति धेरै मेमोरी छ डियर यो प्लेसमा। त्यहाँ मेरो कति धेरै मेमोरी छ नि।
है?
त्यो सानो सानो सामानहरू किन्यो। मेरो विचारमा लास्ट आयलमा होला डियर।
उयो
ए कस्तो छ? ए हो,
लेमन ग्रास ए फ्लेभर हो। हामीले तर अस्ति स्यान्डलवुडकै के हो लगाएको थियौँ।
ओ मलाई मन पर्दैन, तर के नभए नि के गर्नु डियर, let's take it.
एउटा लाने हो,
अनि यहाँ चाहिँ सबै हेरौँ न, डेकोरेटिभ ग्लास पेबल्स यस्तो यस्तो पाउँछ क्या यहाँ सस्तो मूल्यमा। सो तपाईँहरू यदि अस्ट्रेलिया आएर तपाईँहरूलाई एकदम खत्रै लाइफस्टाइल बाँच्नलाई कति धेरै पैसा लाग्ने होला जस्तो लाग्छ भने चाहिँ प्लिज तपाईँहरू रिजेक्ट सपमा आउनु होला। एकदम सस्तो सस्तो पैसामा, सुपथ मूल्यमा धेरै कुराहरू पाइन्छ यहाँ, फोटो फ्रेमदेखि लिएर।
धेरै रहेछ होइन। यो $5 थियो भने यो चाहिँ $7.5मा रिफिल।
ए धेरै एउटा स्यान्डलवुड पनि लगाउँ न है, एकदम मिठो बास्ना आउँछ। यो चाहिँ खासमा मन्दिरको धुपहरू जस्तो बास्ना आउँछ कि।
यस्तोमा रिफिल गर्ने यो होइन।
रिफिल गर्ने हो यसमा।
अनि घरमा
ड्याडी यिनीहरू त ओइल हो है, त्यहाँ हामीसँग यत्रो ऊ छ नि। अहिले यति नै लगाउँ होला है, यतिले पुग्छ। अरू त किन नलिने होला डियर?
हो
पेटको लागि लुगाहरू नै आइसकेछ। 11को लागि चाहिँ मैले पहिल्यै अली एक्सप्रेसहरू सिनबाट लुगाहरू किनेको थिएँ, तर उसले कहिले पनि लाउँदैन। र एउटा कुरा म तपाईँहरूलाई भन्छु है, the good thing about being married is घरको कति कुराहरू मलाई याद हुन्छ, कति कुराहरू मलाई याद हुँदैन नि त। लक्ष्मणजीले एकदमै याद गर्नुहुन्छ क्या, जस्तै यो ब्लिचहरू, यो स्प्रे एन्ड वाइपहरू, यो डिसइन्फेक्टेन्ट, बाथरुममा युज गर्ने त्यो हुन्छ नि अर्को कुराहरू चाहिँ मैले जहिले पनि बिर्सिरहेको हुन्छु क्या। It blows right up from my head र उहाँले चाहिँ याद गरिराख्नुहुन्छ। त्यहाँ भाँडा माझ्ने साबुन नै सकेको छ नि।
छैन त, जर्किन छ नि किन चाहिँ एउटा
ए हो, ल हेर्नु त, यस्तो फाइदा हुन्छ बिहा गरेको भन्ने। ए यहाँ पेटहरूको लागि कस्तो राम्रो राम्रो लुगा हेर्नु न यहाँ। कुकुरले त लाउँछ, अरू क्याटहरूले पनि लगाइरहेको हुन्छ, तर 11 एकदमै उसले मान्दै मान्दैन लाउनलाई। ए कस्तो स्विट, वा कस्तो राम्रो बुद्ध। धेरै हेर्छु न कति सस्तो, जम्मा 3.50मा, तर लाने होइन। हाम्रो घर लिटरली जङ्क्यार्ड भइसक्यो।
हामीले चाहिँ हामीले चाहिँ इलेक्ट्रिक ब्ल्याङ्केट पाएनौँ होइन, तिमीले भन्नुपर्छ संसार, तिमी माइक तिमीसँग छ त्यहाँ।
ए
भन्नु इलेक्ट्रिक ब्ल्याङ्केट
लक्ष्मणजी एकदम चित्त दुखाइरहनु भएको छ, इलेक्ट्रिकल ब्ल्याङ्केट पाइएन। इलेक्ट्रिकल ब्ल्याङ्केट चाहिँ खासमा कस्तो हुन्छ भने त्यो चाहिँ एउटा ओछ्याउने जस्तो हुन्छ, हामीले बेडमा हाल्दै आएका छौँ, तर त्यो एकदम धेरै काम गर्यो भने क्या त्यो लगभग 3-4 वर्षै हामीले युज गऱ्यौँ। के भयो भने एउटा बेडको एउटा पार्टमा मात्रै तातो गराइरहन्छ त्यसले चाहिँ, अर्कोमा चाहिँ बिग्रेर तातो अब तापक्रमै चलाउन नमिल्ने भएछ। सो आज चाहिँ उहाँ अलिकति यताउति इलेक्ट्रिकल ब्ल्याङ्केट खोज्दै हिँड्नुभएको छ। कि टार्गेट जाऊँ न त्यो, टार्गेटमा त झन् राम्रो क्वालिटीको पाउँछ।
हुन्छ अनि जाउँला, पहिला के पेट पूजा गर्नु पऱ्यो अनि जाउँला।
अँ पेट पूजा गर्नु पऱ्यो, एकदम भोक पनि लागिरहेछ। र म चाहिँ भोकले एकदमै पागल हुन लागिसकेँ। कति बजेछ? 2:52 भइसकेछ नि त। अरू बेलामा त यतिखेर लन्च पनि गरिसकिन्थ्यो काममा। सो अब धेर नेपाली खाना खाने कुरो छ है,
के खाने त अब? नेपाली खाना।
नेपाली खाजा I mean. र हामी चाहिँ आजकल खुकुरी रेस्टुरेन्ट जान्छौँ यहाँ कहिलेकाहीँ भ्याएको बेलामा।
यो चाहिँ मल्स बल्स रे है,
मैले dear I thought you let me, मलाई सोचिन्छ जस्तो लागेको थियो।
त्यो छाडा छ है, छाडा छ है, त्यहाँ टक्कै हान त, तिमी जाऊ त त्यहाँ।
हजुरले मात्रै नराम्रो छोडिस् होला है। अबे
यो चाहिँ
एडिलेडको के अरे डियर?
भेट्ने ठाउँ मल्स बल्स, मलको एउटा
ए मल्स बल्स। र यहाँ चाहिँ यो रन्डल प्लेस मुनि चाहिँ अल सर्ट्स अफ ऊ छ, खाने ठाउँ छ, इटरी छ, कोल्स छ, अनि यहाँ चाहिँ एप्पल स्टोर छ। तपाईँलाई यदि एप्पलको केही प्रडक्टहरू लिन मन छ भने चाहिँ तपाईँहरू जानुहोला। यता चाहिँ फ्लोरिस्ट छ। मैले चाहिँ मेरो ग्रेजुएसनको लागि फुल यतै लिएको थिएँ। This was back in October 2022। कति ग्लुमी वेदर छ क्या यो, मलाई फिटिकै मन पर्दैन अस्ट्रेलियाको जाडो। मैले बिहान पनि लक्ष्मणजीलाई भनिरहेको थिएँ, अब 6 वर्ष हुन्छ यहाँ आएको सेप्टेम्बरमा होइन। यहाँको विन्टर चाहिँ एक्सेसिभ डिप्रेसिङ ग्लुमी, केही गर्न मन नलाग्ने, अनि it's weight and cold के, पानी परिरहन्छ खालि। मैले चाहिँ एकदम ट्राई गरिरहेको छु बच्चाहरूलाई यो भिडियोमा नल्याउन भनेर, किनभने मलाई एकदम डर लाग्छ बच्चाहरूको अनुहार आउँछ कि भनेर।
अनि पछि ब्लर गर्न मिल्छ।
ए I always end up forgetting the beauties of edit.
फेरि यो पब्लिक स्पेस हो नि त।
ए अँ त नि, हामी धेरै पछि आएको है डियर।
एक महिना पछि होला। प्लेसमेन्टमा जुत्ता किन्न आएको थियौँ नि, एकचोटि भन न, प्लेसमेन्टमा जुत्ता सानो भएर भन त।
ए लक्ष्मणजीले चाहिँ स्केचरको जुत्ता मगाउनु भएको थियो अनलाइनबाट, तर त्यो जुत्ता चाहिँ अनफर्चुनेटली सानो हुन गयो। अनि त्यो चाहिँ हिँड्दाखेरि चाहिँ कस्तो ऊ आउने क्या, त्यो क्याचार क्याचार हुन्छ नि त्यो रबरको आवाज जस्तो, त्यो स्क्विकी साउन्ड आउने क्या। अनि त्यही भएर हामी चाहिँ उहाँको प्लेसमेन्ट हुनुभन्दा एक दिन अगाडि चाहिँ हामी यो स्केचरमा आएर उहाँलाई मिल्ने र फिट टु वर्क टाइपको जुत्ताहरू एउटा जुत्ता किनेको थियौँ। पर्फर्मेन्स भइरहेछ यहाँ केपप गर्लिजहरूको। उनीहरू घर गएर रामेन खान्छन् होला है डियर, किम्ची रामेन।
मलाई नाचो नाचो भएर
र यहाँ चाहिँ गोङ्छा भन्ने एकदमै पपुलर छ होइन। मेरो लागि चाहिँ यो कति पनि पपुलर होइन, किन भनौँ, किनभने म चाहिँ जब फर्स्ट टाइम अस्ट्रेलिया आएँ अनि गाडीहरू धेरै कुर्नु पर्थ्यो नि, बस धेरै कुर्न पर्दाखेरि चाहिँ मैले यतिकै एउटा ड्रिङ्क लिन्थेँ, गर्मीमा खान्थेँ। अनि मैले चाहिँ यो त्यो हाम्रो हुन्छ नि असन इन्द्र चोकको लस्सी, त्यस्तो भन्ठाने क्या मैले, त्यस्तै पाउँछ होला भन्ठाने, अब नाइभ मी। अनि मैले गङ्छाबाट एक दिन म्याङ्गो योगर्ट ड्रिङ्क मगाएँ है, पछि त अनि प्राइस पनि कति भन्नु न, 8 पोइन्ट समथिङ। अनि ठिकै छ, गर्मी छ, एकदम ठुलो भाँडामा आएको थियो। अनि मैले पिउँदाखेरि त उनीहरूले म्याङ्गो योगर्ट भनेपछि त मैले त म्याङ्गो लस्सी जस्तो सोचेछु, त्यसमा त म्याङ्गोको चोक्टा चाक्टी अनि म्याङ्गोको फ्लेभर हालेको पानी, जस्ट त्यति। ओके, सो अब चाहिँ बाटो काट्ने बेला भयो। ए ल हेर्नु त्यहाँ कति बिजी छ
जाम छ।
यो। खासमा डियर आज लङ विकेन्डको फर्स्ट डे भएर होला है।
हेर त के होला रे,
हामी चाहिँ खुकुरी रेस्टुरेन्ट आइसकेका छौँ। ए उता पो रहेछ डियर, म त यो भन्ठाना होइन, ओ मुखमा पानी आयो मेरो त, तर म धेरै खान सक्दिनँ। प्रेसर कुकर मोमो, ब्याम्बु मोमो के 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 हो। ए
यहाँबाट स्क्यान गरेर अर्डर गर्नुहोस् ल।
हस्, कस्तो कोजी भाइब छ है यो होटलको रेस्टुरेन्ट टाइप। र यो रेस्टुरेन्टमा चाहिँ अलिक फरक छ, कल सिस्टम छ।
हजुर, ओभल सिस्टम छ।
पानी हाल्दैछु म।
अनि मेन्यु पनि यसरी।
राम्रो छ जे होस् यो रेस्टुरेन्ट, हामी फर्की फर्की आइरहेको हुन्छौँ।
के के खानुभयो नि त?
मैले चाहिँ पिरो अमिलो कम्बो अर्डर गर्नेवाला छु, किनभने त्यसमा चटपटे, मासु, रोस्ट यस्तो हुन्छ। अनि उहाँले चाहिँ प्रेसर कुकर मोमो जुन चाहिँ एकदम भाइरल मोमो हो त्यो अर्डर गर्न लाग्नु भएको छ, अनि ससेज।
र
अनि मलाई चाहिँ गुलियो पनि खानु मन लाग्छ क्या, त्यही भएर म्याङ्गो लस्सी।
के तिनवटा चिकन ससेज।
अनि एउटा चाहिँ यो पिरो अमिलो कम्बो, अनि एउटा चाहिँ म्याङ्गो लस्सी।
एउटा प्रेसर कुकर मोमो, तिनवटा ससेज, एउटा पिरो अमिलो कम्बो।
हजुर हजुर हजुर, thank you.
Thank you.
त्यो ह्याकुला भनेको के हो?
ह्याकुला भनेको गोट नेक रहेछ।
गोट नेक रहेछ।
अब त्यही हो, त्यो खाने पार्ट नै हो। त्यही
कस्तो कस्तो नाम छ क्या, जङ्गली बँदेलको सेकुवा,
नझुकेको शिर हाम्रो
डर च्वास्सै आलु बाउल चटपट रे।
हो।
सो हाम्रो अन्ट्रे आइसकेको छ, हामीले आफैले बनाएको अन्ट्रे ससेज,
अन्ट्रे खुकुरीको तातो तातो ससेज। अनि यो के हो? यो के हो?
अनि यो चाहिँ mango lassi, mango lassi,
यो मै हो। सुरु गरौँ है। खाऊ नि त, अचारमा हाल नि त।
can't wait. हजुर यो अलिक ठुलो रहेछ होइन क्या, होइन यो खान्छु म। कस्तो मिठो ससेज रहेछ है। मलाई चाहिँ ससेज भन्ने बित्तिकै हाम्रो पुरानो दिनहरू याद आउँछ क्या। जस्तै 2017मा चाहिँ हामी बिहे गरेका थियौँ, 2017को फेब्रुअरी 14मा। अनि त्यो साल बिहे गरेपछि अब म त ब्याचलर अफ सोसल वर्कको थर्ड इयरको स्टुडेन्ट थिएँ, अनि स्कुलमा पढाउँथेँ। अनि उहाँले चाहिँ त्यतिखेर मेरो जब पनि थिएन डियर, मैले स्कुल छोडेको थिएँ किनभने मेरो माइतीबाट, I mean मेरो नयाँ घरबाट स्कुल एकदम पर थियो र लक्ष्मणजीको चाहिँ भर्खरै एउटा इन्ट्री लेभलको जब थियो। अनि हामी चाहिँ खल्तीमा 100 रुपियाँ हुने बित्तिकै यसरी एउटा लोकन्थलीमा एउटा होटल थियो, रेस्टुरेन्ट थियो, त्यहाँ गएर भट्टी हेरेर टाइपको ब्याम्बु कटेज स्ट्रिट फुड थियो, त्यहाँ गएर हामी चाहिँ जहिले ससेज खान्थ्यौँ।
लोकन्थलीमा भट्टी त्यो ऊ स्ट्रिट
अनि यो देख्ने बित्तिकै मलाई त्यही याद आएर मैले अघि चाहिँ लक्ष्मणजीलाई भनिरहेको थिएँ कि त्यहाँ गएर हामी 100 रुपियाँ इभन 50 रुपियाँ भयो भने, किनभने त्यतिखेर 25 पर्थ्यो, 25मा दुइटा आउँथ्यो डियर।
25 पर्थ्यो एउटा
अनि हामी दुई दुईवटा गएर दुई दुईवटा खाएर आउँथ्यौँ हामी, अनि मोमो खान्थ्यौँ।
ससेज हो र। अझै छ नि त्यो, अझै छ नि त होइन।
अझै छ है। अनि कस्तो मलाई झट्ट त्यो याद आएको क्या, sausage hold so much memories for us के।
टपरी मोमो भन्थ्यौँ हामी त, टपरीमा दिन्थ्यो नि।
टपरीमा, ए अँ टपरीमा मोमो हुन्थ्यो, अनि ब्याम्बु कटेज भन्थ्यौँ है डियर हामीले, त्यहाँ गएर खान्थ्यौँ। सो आज चाहिँ कस्तो त्यो मेमोरी आयो।
यदि लोकन्थलीमा हुनुहुन्छ भने तपाईँहरू जानुभएकै छ होला नि त।
तपाईँहरू लोकन्थलीमा हुनुहुन्छ भने तपाईँहरू जानुभएको छ त्यहाँ, अथवा जानुभएको छैन भने जानु है त्यो चाहिँ। तर अहिले त राम्रो बनायो होला डियर त्यो।
दाजुभाइ डेरीको साइडमा छ। हो, हाम्रो अमिलो पिरो
कम्बो मेरो डिस हो यो।
संसारको
साथीहरू प्लिज हाम्रो खाना हेरेर कति धेरै खाना मगाएको भनेर नभन्नु ल। मेरो अस्ति
यति नै हो। मोमो एक्सप्लेन गरेर त संसार।
यो चाहिँ मोमो साँधेको मोमो हो, यो चाहिँ चटपटे, र यो चाहिँ यो त अब सलाद भयो, अनि यो चाहिँ रोस्टेड मासु।
हो,
सो भाइरल प्रेसर कुकर मोमो आइसक्यो। लक्ष्मणजीले मेरो भागको धेरै केही खानु भएन। अब यो तातो होला डियर। नेपालमा चाहिँ यस्तो प्रेसर कुकर मोमो आयो कि आएन त अहिलेसम्म? त्यो मिसाउनु पर्छ है।
होइन, माथिबाट अन टप।
ए अनटप मिसाउने होला।
ओके,
जाडोमा बेस्ट हो यो डिस है।
उसको गोठ कि के खसी के भनेको थियो, त्यसको बास्ना आइरहेको यसमा।
औ खसीको झोला हाले हुन्छ होला।
रेडी। कति लिटरको है? 1 लिटरको प्रेसर कुकर हो यो, पाइन्छ। यहाँ हेर्नु
ओ my God, ल
सफा भयो। अनि पज गरेर अब हामी फोटोसोटो खिच्यौँ होइन।
ओ my God, खाना धेरै देखेर फेरि हामीलाई कस्तो स्ट्रेस हुन्छ हेरेर, खाना धेरै देख्यो भने।
यो 1000 डिग्री सेल्सियसमा पाकिरहेको छ। कति डिग्री सेल्सियस चाहिँ?
1000 degree Celsius. Oh my God, momo float भइरहेछ। नाइ मलाई नहालिदिन्छु न प्लिज, मेरो चटपटे हुन्छ।
यो यता जान्छ,
सो मलाई लाग्छ यो झोल मोमो मन पराउनेहरूलाई चाहिँ बेस्ट हो। मलाई चाहिँ झोल मोमो खासै मन पर्दैन, मोमो मनपर्छ मलाई, तर त्यो तुर्लुङ्ग झोल हाले हुन्छ नि,
यो नि हाल्ने हो
हो माथिबाट चट्ट लाएर
होइन।
खानु लाग्छ यो। म चाहिँ
मलाई अमिलो चाहिँ मन पर्दैन होइन, पनि हाल्ने हो, अलिकति हाल्छु ल।
खालिस नि त, तर त्यसले खाने होइन है डियर।
म त यसरी खानु लागेको थिएँ कि हुन्न, अलिकति उ छ र नि त
अमिलो
थोरै ठिकै अमिलो छ। ल
पज गरौँ अब।
पज गर्न पर्दैन, म झोल टेस्ट गर्छु। एकदम एक्जोटिक देखिरहेको छ है, हड्डीहरू पनि छ है।
ओहो मलाई मनपर्छ हड्डी, तर you it
Thank you गर्छु।
ल है त। हस्, म मेरो भाग खान्छु। मैले पनि यसो ट्राई गर्ने विचार गरेँ है।
यो जाडो तिमीलाई थाहा छ सुन्छ, हाम्रो बागलुङ पोखरातिर नि, पोखरा है, बागलुङ पोखरातिर नि मोमोसँग सुप दिन्छ नि
हजुर लास्ट मिठो। हो हो हो,
है।
हजुरले मलाई लग्साएको थियो त पर्दा फर्स्ट टाइम, मैले त्यसरी कहिले खाएको थिइनँ नि पहिला। एकदम मिठो रहेछ ल हेर्नु त साथीहरू।
यो मौसम एकदम चिसो छ नि त।
र प्लेट पनि कस्तो म्यासिभ देखेको क्या। मजाले टन्न खाएर बिस्तारै हिँडेको छु म त।
कस्तो थियो खाना?
खाना एकदमै मिठो थियो। मैले चाहिँ नर्मली यहाँ मगाउने भनेको जहिले आइदर हाम्रोमा एउटा सेट चाहिँ कि मोमो कि चाउमिन हुन्छ, अर्को चाहिँ मैले जहिले त्यो पिरो अमिलो कम्बो भन्ने मेरो फेभरेट हो क्या चटपटे।
बिस्तारै हिँड।
सो चटपटे अनि त्यसमा चाहिँ रोस्ट हुन्छ अनि के अरे साँधेको मोमो हुन्छ, त्यो खान्छौँ। अनि ससेज, आजकल हामी ससेजमा पल्का छौँ है डियर, किनभने हामीले लास्ट टाइम आउँदाखेरि ससेज ट्राई गराएको थियौँ, एकदम मिठो लागेको थियो। आज अनि ससेज खाइयो। अनि लास्टमा चाहिँ उहाँले प्रेसर कुकर मोमो खानुभयो, मैले चाहिँ पिरो अमिलो कम्बो खाएँ, अनि त्यसपछि लस्सी खायौँ।
प्रेसर कुकर मोमो कस्तो थियो त?
मलाई चाहिँ मिठै लाग्यो है, तर स्पेसली झोल was to die for. झोल चाहिँ एकदमै मिठो लाग्यो। लक्ष्मण चाहिँ हुँदा कस्तो लाग्यो? तर अलिक साल्टी हो कि जस्तो थियो है
मलाई पनि एकदम राम्रो लाग्यो होइन। एकदम तातो थियो होइन, तर अब प्रेसर कुकरमा भएपछि अभियसली तातो हुन्छ, तर मिठो थियो।
प्रेसर कुकरमा हो।
यो जाडोमा चाहिँ त्यो सुप हुन्छ नि, सुरुप सुरुप खान, अनि त्यो हड्डी पनि त्यो होइन झोल खान मजा भयो।
वाह, अनि त्यो चाहिँ खसीको मासुको झोलसँग बनाएको हुने रहेछ क्या
मोमो त मोमो भइगयो, त्यो भएर मिठो भयो, मजा भयो होइन।
है।
हामी यो पहिला पनि ट्राई गरेको थियौँ, आज चाहिँ भिडियोमा तपाईँहरूसँगै खाएको।
धेरै हामी पहिला पहिला बिहा गर्नुभन्दा अगाडि हजुर म घुम्नलाई डेटिङमा जाँदा कति यस्तो खाइरहन्थ्यौँ है, कहिले साखुमा कहिले कता कता।
अब चाहिँ हामी अघि केमार्टमा चाहिँ के पाइएन, इलेक्ट्रिक ब्ल्याङ्केट पाइएन।
इलेक्ट्रिकल ब्ल्याङ्केट
अब हामी टार्गेटतर्फ दौडिँदैछौँ होइन।
होपफुली त्यहाँ पाइन्छ, भएन भने
टार्गेटमा नि त्यो केमार्टकै ब्रान्डको पाइन्छ नि त है। Let's go, let's go.
अब त सास आइसक्यो, खाना खाइसकेपछि हामी फाइनली टार्गेट आइसकेका छौँ। अब चाहिँ we are waiting to cross the road. Laxmanji आउनुहुन्छ, अलिक टायर्ड भइसक्यौँ है डियर हामी।
भन्दा नि खाएर अल्छी लागेको।
मलाई पनि त्यस्तै भएको छ खाएर यता यतातिर के त्यो।
होपफुल्ली यता चाहिँ पाइन्छ कि भन्ने आश छ यो स्टोरमा, यो टार्गेटमा। यो र त्यो केमार्टको चाहिँ एउटै हो, प्यारेन्ट कम्पनी होइन।
Let's see. मलाई त अन्कोको ब्रान्ड पाउँछ जस्तो लागेको थिएन नि।
अब चाहिँ एउटै यो पनि पछि आइदर केमार्ट अथवा टार्गेट हुन्छ यो पनि।
ओ यो I mean you mean उता केमार्ट चाहिँ टार्गेट हुने।
यो एउटै उमा मर्ज हुन्छ कि पछि पछि। ल जाउँ,
ए ल let's go. कति कस्तो वेदर छ भने हो,
Keep it rolling.
र डियर, यहाँ जतिखेर नि मान्छे आउँछ नै आउँछ है।
यो चाहिँ 5 बजे बन्द हुन्छ।
ए ल ल, वा कस्तो वार्म, कस्तो राम्रो लुगा रहेछ, तर मलाई चाहिएको छैन। धन्न यहाँको चाहिँ एस्केलेटर चलिरहेको रहेछ। I hope यतातिर पाइन्छ। हुन्छ ल, म कता खोजौँ? ए ओ लर्ड, स्मल
ए सिङ्गल स्मल
फाइदै छैन रहेछ,
डबल
किङ मात्र रहेछ। कि नयाँ बेड किन्ने भन्ने देखेँ।
सर्च गर त।
सो अनफर्चुनेटली यहाँ पनि हामीले त्यो इलेक्ट्रिक ब्ल्याङ्केट फेला पारेनौँ। सबै डबल, सरी किङ साइज अनि क्विन यस्तो मात्रै रहेछ। हाम्रो बेड साइज चाहिँ सँग म्याच हुने कुनै पनि मिलेन। र भोलि चाहिँ हामी, किनभने भोलि पनि हाम्रो बिदा हो, पर्सि पनि हाम्रो बिदा हो, सो भोलि चाहिँ हामी अर्को स्टोर गएर खोज्ने सोचाइमा छौँ।
आजलाई हामी
आजलाई हामी यो भिडियो यहीँ कन्क्लुड गर्दैछौँ र म चाहिँ हल्का टायर्ड पनि भइसकेँ, टन्न खाएको छ, हिँड्या छ।
तपाईँहरूलाई भिडियो कस्तो लाग्यो कमेन्ट गर्नु होला। हामी अर्को भिडियोमा भेट्नेछौँ है त।
Hope you enjoy the video.
Thanks for watching, take care.
Bye.